दहेजको कारण धेरै जनताहरू महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ, मध्य प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।
हर्क साम्पाङको त नि खुट्टामा बाँधे पनि सुहाउँदैन, अरू नेता त साँच्चै नै भनिदिन्छु म ल।
सुहाउँदै सुहाउँदैन?
सुहाउँदैन।
बालेन शाह?
देशको लागि मरिमेट्ने र देशको लागि आफ्नो ज्यान दाउमा राख्ने नेता मात्रै हर्क साम्पाङ देखेको छु।
अनि बालेन शाहसँग तुलना हुँदैन त्यसो भने हर्क साम्पाङको प्रधानमन्त्रीसँग?
हुँदैन।
किन?
त्यो प्रधानमन्त्री भयो भने मात्रै हुन्छ र विचारले प्रधानमन्त्री हुनुपर्छ।
त्यही त, विचारले नेपाली जनताले जिताएर दुई तिहाई जिताएर बनाएको प्रधानमन्त्री होइन?
अब जिताए कि के गरी जिते, अब कसरी जिते त्यो त अब समयले बताउला, होइन?
म त सरकारमा गएँ भने त जेलमा बस्ने मान्छे सबैले श्रमदान गर्न लान्छु। कुरा बुझ्नुभयो नि?
जेलमा हाल्ने नै होइन।
ए त्यहाँ राखेर कहाँ भात दिँदै राख्ने हो?
के कैदीको चाहिँ नि जर्सी हुलेर लगाएर कि
कस्तो कुरा गरेको, हुलेर गर्नुपर्छ नि त्यो। अनि कहाँ भात खुवाउँदै तपाईँको चाहिँ नि के अरे सरकारको पैसा होइन त्यतिकै फोकटमा उडाउनु पाइन्छ, भत्ता पनि दिनुपर्छ फेरि जेलमा बस्ने मान्छेलाई।
कैदीकै पहिरनमा कि नर्मल कि के
कैदीको पहिरनमा पहिला पहिला फिल्मतिर देखिन्थ्यो नि कैदी नम्बर यति होइन,
यति यति बिल्ला नम्बर कैदी नम्बर
जाने हो नि त, श्रम गर्न जाने हो, श्रम यत्रो छ होइन, त्यो जेल कारो सुन्नु न
भागिहाल्छ नि। तपाईँले भने जस्तो त श्रममा लग्यो, उतातिर ढुङ्गा बोक्दा बोक्दै फरार भयो भने अनि कसले समात्ने फेरि?
त्यो सबै कहाँ लाने हो त फेरि? तपाईँले कुरै बुझ्नु भएन।
अनि
10 जना 15 जना स्केड्युल बनाउनु पऱ्यो नि त।
सम्पत्ति शुद्धिकरण चलाउँदैछ यो सरकारले, 350 भन्दा बढी त लिस्टमा छन्।
हो, त्यसमा चाहिँ मेरो माग मैले प्रस्तावै पेस गर्छु त्यहाँ होइन, अनसुना अनदेखा गर्नुहुन्छ या के गर्नुहुन्छ त्यो ठुलो कुरा अब उहाँहरूकै हातमा छ।
तपाईँको यसमा धारणा के छ?
अहिलेको मौजुदा क्याबिनेटको सरकारको मन्त्रीहरू सबैजनाको सबैभन्दा पहिला सम्पत्ति छानबिन शुद्धिकरण गर्यो भने अत्यन्तै धेरै नैतिक होइन सपोर्ट र यति वाहवाही हुन्छ।
तपाईँको पनि हुनुपर्छ।
मेरो हुनुपर्छ, पहिला सरकारको हुनुपर्छ, प्रधानमन्त्री गृहमन्त्री लगायतको हुनुपर्यो सरकारको, उसले लियो नि त ऊ त होइन म्याटर त कार्य, किन एक्जिक्युटिभ हामी होइन नि त, हामी त सांसद हो कि, हामी चाहिँ भनेको यस्तो उस्तो गर्ने सल्लाह सुझाव दिने दबाब दिने हाम्रो फेरि राइट हो फेरि त्यो होइन, नगर भन्न कसैले पाउँदैन, यहाँ कसैले त्यो फेसबुकमा नगर भन्नु हुँदैन त्यो, हाम्रो त राइट हो, संविधान कानुन र जनमतले तिनवटा आधार छ हाम्रो त है, हाम्रो त राइट हो, त्यो त गर्छौँ हामी, प्रश्न गर्छौँ, विरोध गर्छौँ, के के गर्छौँ गर्छौँ। अब तर काम गर्ने अधिकार चाहिँ हाम्रो होइन क्या, होइन हामी सल्लाह सुझाव दिन्छौँ तर काम गर्ने टुल्स त हाम्रो हातमा छैन, कलम त हाम्रो हातमा छैन निर्णय गर्ने। सरकारले लिएको कुरा भएको कारणले सरकारले पहिला आफ्नो क्याबिनेटको मन्त्रीहरू सबैको गर्दाखेरि यति वाहवाही हुन्छ, पहिलो डेस्कमा ताली बजाउने त मै हुन्छु, त्यस पछाडि सांसदहरूको गर्दा सुरुमा मेरै गर्नु, सांसदहरूमा आउँदा सांसदमा आउँदा मेरो गर्नु, अब पहिला मन्त्रीहरूको गर्नु, प्रधानमन्त्रीले आफ्नो गर्नु, त्यस पछाडि मन्त्रीहरूको गर्नु, अनि मेरोमा आउनु, अनि अरू सबै सांसदहरूको गर्नु, अनि त्यस पछाडि पूर्वतिर जाउँ होइन, पूर्वतिर जाउँ, पश्चिम प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको को छन् होइन, त्यसो गर्दाखेरि यति राम्रो हुन्छ।
समर्थन मन्त्रीको पहिला गर, सांसदमा आउँदा तपाईँको पहिला, पूर्व प्रधानमन्त्रीहरू।
यो गलत छ त भन्नु त, मेरो भनाइ गलत छ, यसको पनि आलोचना गरेको देख्छु संसदमा।
अनि जेलले भ्याउला त, जेलले भ्याउला लाग्छ, ठुलै जेल बनाउनु पर्ला नि।
हजुर तपाईँहरू हँसाउनुहुन्छ, जेलमा मान्छेलाई थुनिराख्ने होइन नि।
सम्पत्ति शुद्धिकरण लगाएर
म त सरकारमा गएँ भने त जेलमा बस्ने मान्छे सबैले श्रमदान गर्न लान्छु। कुरा बुझ्नुभयो नि?
जेलमा हाल्ने नै होइन।
ए त्यहाँ राखेर कहाँ भात दिँदै राख्ने हो, कस्तो कुरा गरेको, हुलेर गर्नुपर्छ नि त्यो।
के कैदीको चाहिँ नि जर्सी हुलेर लगाएर कि
अनि कहाँ भात खुवाउँदै तपाईँको चाहिँ नि के अरे सरकारको पैसा होइन त्यतिकै फोकटमा उडाउनु पाइन्छ, भत्ता पनि दिनुपर्छ फेरि जेलमा बस्ने मान्छेलाई।
कैदीकै पहिरनमा कि नर्मल कि के
कैदीको पहिरनमा पहिला पहिला फिल्मतिर देखिन्थ्यो नि कैदी नम्बर यति होइन,
यति यति बिल्ला नम्बर।
जाने हो नि त, श्रम गर्न जाने हो, श्रम यत्रो छ होइन, त्यो
भागिहाल्छ नि। तपाईँले भने जस्तो त श्रममा लग्यो, उतातिर ढुङ्गा बोक्दा बोक्दै फरार भयो भने अनि कसले समात्ने फेरि?
त्यो सबै कहाँ लाने हो त फेरि? तपाईँले कुरै बुझ्नु भएन।
अनि
10 जना 15 जना स्केड्युल बनाउनु पऱ्यो नि त। त्यहाँ बस्दा बस्दा बोर भएको हुन्छ नि त उनीहरूलाई पनि, होइन र? बाहिर यसो हेरौँ भन्ने हुन्छ, ढुङ्गा बोक्ने है, उता कता लगेर ऊ ए कता फलफुल रोप्नु लाउने, बाटो सफा गर्नु, कति छ नि काम त।
सम्पत्ति शुद्धिकरण लाउने, कैदी बनाउने, सर्लक्क लगेर दातामा लगाउने, देश विकास गर्ने, उनीहरूबाटै जसले लुटे उसैबाट
श्रमदाता बनाउने, श्रमदान गराउने, अनि त्यही हो नि। अब कति धेरै तपाईँको चाहिँ त्यहाँ उत्पादनका कामहरू गर्न सकिन्छ हुन त, त्यो सिलाइ बुनाइ त गर्छन् अरे भन्ने सुन्छु, त्यो कुरा हो क्या।
हस्, अब अन्तिममा तपाईँले आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ? यत्रो मत दिएर तपाईँलाई पठाउनु भएको छ, 7वटा सिट छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
7वटा छ, अब धेरै त छैन।
मान्छे, एउटा अन्तिम, एउटा मान्छे।